यो चाहिँ 2022मा सोध्यो। Determine the form factor and crest factor of the given wave form भनेर भन्यो and take V equals to 10 volt भनेर हामीलाई भनिरहेको छ, ठिक छ। सो फर्म फ्याक्टर निकाल्नको लागि हामी के गर्छौँ त भन्दाखेरि पहिला वेभ फर्म के छ त्यो एनालाइसिस गर्छौँ। पिक भ्यालु हेर्नु त, यो पिक भ्यालु के छ त भी छ, त्यो भी को भ्यालु हामीलाई कति दिएको छ? 10 भोल्ट दिएको छ। सो भी पिकलाई हामीले भिपी भनेर पनि भन्छौँ अथवा भी म्याक्स भिएम भनेर पनि भन्छौँ, ठिक छ। त्यो भ्यालु हामीसँग कति छ?
हजुर।
10 भोल्ट।
10।
टाइम पिरियड हेरौँ, टाइम पिरियड कति छ त, कतिमा रिपिट भइरहेछ? यसरी 1 सेकेन्डमा अप, नेक्स्ट 1 सेकेन्डमा डाउन, फेरि अप डाउन, फेरि अप भनेपछि up to down up to down कति कति सेकेन्डमा भइरहेको छ? 2 माइनस 0 भनेको 2, 4 माइनस 2 भनेको कति त 2, भनेपछि टाइम पिरियड कति रहेछ त हाम्रो लागि? 2 सेकेन्ड, ठिक छ।
2।
One full cycle repeats every 2 seconds from t to 0 देखि t equals to 2 सम्ममा रिपिट, फेरि t2 देखि t4, फेरि t4 देखि t6 सम्म पुग्ला।
2। 6।
ओके, आफ्टर that अब mathematical expression for one cycle जाँदै गर्दाखेरि यो 0 देखि 2 सेकेन्ड पुग्दाखेरि यो चाहिँ एउटा सम्झिनु पर्ने पार्ट भयो है त। 0 देखि 1 सेकेन्ड पुग्दाखेरि हाम्रो भिटी को भ्यालु चाहिँ के हुँदैछ त भन्दा V by 1 times T भनेर हामीले सम्झिनु पर्ने हुन्छ। त्यस्तै फर 1 सेकेन्डदेखि 2 सेकेन्ड पुग्दाखेरि भिटी को रिलेसन चाहिँ नि 10 माइनस 10 बाट घट्दै गइरहेको छ, so 10 minus 10 times T minus 1 भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ। अब यो 1 भन्नु भनेको यो 1 पार्ट हो, यो 1 पार्ट भन्नु भनेको यसको हाम्रो डिफरेन्स 1 युज गरौँ है त। कुरो बुझ्नुहुन्छ? यो चाहिँ सम्झिनु पर्ने पोइन्ट।
हजुर।
ल, आफ्टर that अब
यो चाहिँ फर्मुला इम्प्लिमेन्ट गर्नुभएको छ भी बाई टी के सर?
हजुर यसलाई एज अ फर्मुला सम्झिनु, यसलाई तपाईँले एज अ फर्मुला सम्झिनु।
अनि तलकोलाई एक्सपान्ड गर्नुभयो?
होइन, यसको लागि यो 0 टु 1 सेकेन्डको लागि यो फर्मेट सम्झिनु, 1 टु 2 सेकेन्डको लागि तपाईँले यो फर्मेट सम्झिनु।
हजुर। ए, कसरी भ्यालु राख्नुभयो? 10 minus 10 volt minus.
त्यो भ्यालु राखेको सम्झिराख्नु परेन तपाईँले। ल, भिपी नै लेख्नुहुन्छ भने VP minus VP times T minus के छ त, अब यसको डिफरेन्सको टर्ममा लेखिदिए हुन्छ, माइनस 1 लेखिदिए भयो।
हजुर।
अनि माथिको चाहिँ नि भिटी भन्नु भनेको हाम्रो भी पिक बाई अब यसको डिफरेन्स पनि कति हो त, त्यही 1 हो, 1 टाइम्स टाइम टी भनेर लेखेको मात्रै हो।
ए हजुर, ओके सर।
ल, अब भिपी भन्नु अथवा हाम्रो लागि भिएम भन्नु के हो त, एउटै है। भिएमको टर्ममा लेखे पनि तपाईँको एउटै एन्सर।
एउटै।
ल, यति भइसकेपछि तपाईँको अब के त भी एभरेज निकाल्नु पर्ने भयो। हामीलाई के के सोधेको छ? क्रेस्ट फ्याक्टर र फर्म फ्याक्टर भनेको छ नि। सो नेक्स्ट टाइम हामीले भी एभरेज निकाल्नु पर्ने हुन्छ। भी एभरेज भनेको के हो त, area under curve method use हामीले गर्छौँ। त्यो भन्नु भनेको हाम्रो यो ट्रायङ्गलको एरिया, ट्रायङ्गलको एरिया निकाल्नलाई के त हाफ बेस इन्टु हाइट हो। सो बेसको डिफरेन्स हेर्नुहोस् कति छ, 2 माइनस 0 भनेको 2 हो।
हजुर।
हाइट कति छ त, बिपी भनेको कति छ त, 10 भोल्ट छ नि त।
10।
सो त्यो 10 यो हामीले युज गर्छौँ। सो हाफ इन्टु 2 इन्टु 10 हुने भयो। सो 10 भोल्ट आयो हाम्रो relation area under curve. And time के छ त, यसको युनिट भोल्ट, यसको unit second, so volt second भयो युनिट।
हजुर।
सो भी एभरेज भन्नु भनेको एरिया डिभाइडेड बाई त्यो हाम्रो टाइम पिरियड टीले डिभाइड गरिदिन्छौँ, ठिक छ।
हस्।
ओके, यो टी भनेको this is our time period.
हजुर।
So V average कति आयो त, 5 भोल्ट आयो। आफ्टर that हामीले के गर्छौँ त, using integration over half period हामीले के गर्छौँ त, यो एरिया छ नि यो पार्टमा यता 0 टु 1 मा 1 टु 2 मा भनेपछि 0 टु 1 मा इन्टिग्रेट गरेर हामीले भ्यालु निकाल्छौँ। सो भी एभरेजको अर्को मेथड है, यो अल्टरनेट भनौँ न, अल्टरनेट मेथडले भी एभरेज भनेको के त 1 बाई टाइम पिरियड टी हुन जान्छ त्यो पार्टमा, integration 0 to time period and के छ त हामीसँग भिटिडिटी हो फर्मुला, बुझ्नुहुन्छ। सो 1 बाई टाइम पिरियड कति भयो त, 0 टु 1 सम्म पुग्दाखेरिको कति हुने भयो, 1 हुने भयो, 0 टु 1 हुने भयो, 10 टी डिटी भयो।
हजुर। 1।
सो यसलाई सल्भ गरेर तपाईँले यसरी पनि निकाल्न सक्नुहुन्छ अल्टरनेट मेथडबाट, जुन नै गर्दा पनि भयो, जुन नै गर्दा पनि भयो।
गर्दा भयो भने सर माथिको एउटाबाट भयो। ओके सर।
ल, यो के भयो त, एरियावाला भनेको के त, स्ट्रेट पाथ छ भने डाइरेक्ट एरिया निकाल्न सकिने भयो हामीले ट्रायङ्गलको, बट हाम्रो कर्भ आयो भने इन्टिग्रेसन पार्ट जानै पर्ने हुन्छ हामी। ल, आफ्टर that भिआरएमएस निकाल्छौँ। भिआरएमएस निकाल्नलाई के त हाम्रो यो इन्टिग्रेसन फर्मुलाबाट गए पनि भयो, इन्टिग्रेसन फर्मुलाबाट गए पनि भयो, अथवा हामीलाई डाइरेक्ट के थाहा छ, भिआरएमएस भनेको भी म्याक्स अथवा V peak by √3 हुन्छ भनेर, ठिक छ।
अँ।
रुट टू थियो होइन सर?
रुट टू उसमा चाहिँ यसमा यो हाम्रो के छ, यो फर्म फ्याक्टर क्रेस्ट फ्याक्टरमा चाहिँ रुट थ्री युज गर्छौँ हामी।
ए, फर्म फ्याक्टर चाहिँ रुट थ्री।
ठिक छ। अथवा इन्टिग्रेसन मेथडबाट जानुहुन्छ भने तपाईँले के त VRMS square equals to 1 by T integration 0 to T 10 टीको होल स्क्वायर डिटी गरेर इन्टिग्रेट गरेर निकाले पनि भयो। ठिक छ। ल, आफ्टर that अब के त हाम्रो फर्म फ्याक्टर निकाल्छौँ। फर्म फ्याक्टरको रिप्रेजेन्टेसन केएफ भनेर हुन्छ। That केएफको formula VRMS by V average गरिदिन्छौँ हामीले। That is हाम्रो लागि फर्म फ्याक्टर। त्यस्तै crest factor KC भनेर भन्छौँ। That is V peak by VRMS गर्छौँ। RMS by average form factor, peak by RMS crest factor. That's it. यति नै हाम्रो एन्सर। बुझ्नुहुन्छ?